कस्ट फ्याक्टर हाई छ, किन भन्दाखेरि तपाईँको एक बोरा दाना लिँदाखेरि 1700-1800 पर्छ। त्यही अनुसारले भुसा खुवाउनु पर्यो, ओभरहेड कस्ट आउँछ, म्यान पावर कस्ट आउँछ, सबै कस्ट आउँदाखेरि तर अब हामीले अब राम्रो दिइरहेको छौँ, तर हामी अब त्यति नखुसी पनि छैनौँ। ठिक छ, यसबाट त हाम्रो प्रडक्ट त्यति ऊ छैन, तर कस्ट चाहिँ अलिकति हाई नै पर्न जान्छ। तर मेरो फिल्ड चाहिँ नि पहिला म होटल लाइनको थिएँ। अब होटल लाइनबाट अरू फिल्ड हुँदा हुँदै मलाई चाहिँ कृषि मन पनि भएर अहिले चाहिँ नि म गाई र बाख्रातिर चाहिँ नि आफै केही गरौँ भनेर लागिरहेको छु।
आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिका 4 दधिकोटका सुशिल रिसालको गाई पालन व्यवसाय र उनले गाई पालन व्यवसायबाट हासिल गरेको सफलता यहाँहरूमाझ राख्न गइरहेका छौँ। अस्ट्रेलियामा 9 वर्ष सेफको काम गरेर नेपाल फर्किएका सुशिल अहिले पशुपालन अन्तर्गत गाई र बाख्रा पालन गरिरहेका छन्। भक्तपुरको दधिकोटमा उनी र उनका भाइ मिलेर पशुपालन व्यवसायलाई अगाडि बढाइरहेका छन्। दधिकोट कृषि फार्म प्राली नाम दिएर उनीहरूले प्रविधियुक्त आधुनिक फार्म सञ्चालनमा ल्याएका छन्। फार्ममा अहिले जर्सी र होलस्टेन गरेर 38वटा गाई सँगै खरी, जमुनापारी र बोइर जातका बाख्राहरू छन्। करिब 2 करोड लगानी रहेको उनीहरूको फार्ममा पशुपालनसँगै घाँस खेती पनि भइरहेको छ। रिसाल दाजुभाइ आफू त स्वरोजगार भएका छन्, उनीहरूले प्रत्यक्ष 6 जनालाई रोजगारी पनि दिएका छन्। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
लखनऊमा होटल म्यानेजमेन्ट पढेर अस्ट्रेलियामा 9 वर्ष सेफको काम गरेर नेपाल फर्किएका 50 वर्षीय सुशिल रिसाल अहिले कृषि पेसामा लागेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 4 दधिकोटमा दधिकोट कृषि फार्म सञ्चालन गरेका रिसालको फार्ममा एउटा जर्सी र हलस्टेन गरी 38वटा गाई, लोकल खरी, जमुनापारी र बोयर जातका बाख्रा छन्। एउटा गाईले दैनिक 35 लिटरसम्म दुध दिन्छ। उत्पादित दुध डेरीमा होइन, सिधै उपभोक्ताको दैलो दैलोमा पुर्याउँछन् रिसाल। बिना मिसावट शुद्ध गाईको दुध बिक्री गर्दै आएका रिसाल उपभोक्तालाई शुद्ध र गुणस्तरीय दुध उपलब्ध गराउने प्रतिबद्धताका साथ अघि बढेका छन्।
भन त मान्छेले हेर्दाखेरि सबै देख्नुहुन्छ, तर अब कस्ट फ्याक्टर पनि हाई, कस्ट फ्याक्टर हाई छ, किन भन्दाखेरि तपाईँको एक बोरा दाना लिँदाखेरि 1700-1800 पर्छ। त्यही अनुसारले भुसा खुवाउनु पर्यो, ओभरहेड कस्ट आउँछ, म्यान पावर कस्ट आउँछ, सबै कस्ट आउँदाखेरि तर अब हामीले अब राम्रो दिइरहेको छौँ, तर हामी अब त्यति नखुसी पनि छैनौँ। ठिक छ, यसबाट त हाम्रो प्रडक्ट त्यति ऊ छैन, तर कस्ट चाहिँ अलिकति हाई नै पर्न जान्छ।
उनलाई काममा भाइले पनि सहयोग गर्छ। दाजुभाइ मिलेर फर्म सञ्चालनमा ल्याएका हुन्। रिसाललाई कृषि पेसामा लाग्न रहर त थियो, तर ज्ञान थिएन। भाइ शरद रिसाल भने केही हदसम्म पशुपालन सम्बन्धी जानकार थिए। भाइ गाई पालन व्यवसायमा जानकार हुँदा दाइलाई पनि सोही व्यवसायमा लाग्न आँट आयो।
मेन कुरा काम सानो ठुलो म यो गर्छु म यो गर्दिनँ भनेर मान्नै हुन्न। काम सबै काम बराबर हो, म गर्न सक्छु भन्यो भने चाहिँ नि लाग्दा हुन्छ। तर यसमा चाहिँ डेडिकेसन हुनुपर्छ, किनभने म कहाँ भाइहरू बिहान 3 बजे उठ्नुहुन्छ दुध दुहुनलाई, होइन? म कहाँ त हुन त 17वटा गाई दुहुनुपर्ने अवस्था छ, यहाँबाट दुध लानुपर्छ बिहान। तर कसो भने अलिकति डेडिकेसन चाहिँ हुनुहुन्छ। बिहान 3 बजे उठेर दुध दोयो, यसको काम गर्नुपर्ने, अब भकारो सोर्नु पर्ने हुन्छ, त्यो गर्यो, खाना दियो, कुन बिरामी छ कुन के छ भनेको त्यो हेर्नुपर्छ भनेर चाहिँ डेडिकेसन छ, कामलाई सानो ठुलो मान्दिनँ भनेर कसैले गर्नुहुन्छ र अलिकति ट्रेन चाहिँ हुनुपर्ने हुन्छ। किनभने म अलिक कम त, तर म कहाँ चाहिँ जो अरू भाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति म ट्रेन भएको हुनाले चाहिँ नि त्यति गाह्रो छैन। अलिकति ट्रेन हुने हो र कामलाई म सानो ठुलो मान्दिनँ भन्नुहुन्छ भने चाहिँ नि पेसा चाहिँ कुनै पनि नराम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
बर्खामा घाँस पाइए पनि हिउँदमा पानीको अभावले गर्दा गाई र बाख्रालाई घाँसको सट्टा खोले, चोकर, दाना र भुसामै भर पर्नु परेको उनी बताउँछन्। यदि पालिकाबाट पानीको सुविधा भए व्यवसाय गर्न सहज हुने उनको भनाइ छ। 3.5 रोपनी जग्गामा गाई बाख्रा पालेका छन् भने 4.5 रोपनी जग्गामा घाँससँगै तरकारी लगाएका छन्। उनको फर्ममा 2 करोड भन्दा बढी लगानी भइसकेको छ। उनको फर्ममा प्रत्यक्ष 6 जनाले रोजगारी पाएका छन्।
दर्शकवृन्द, सरकारले किसानहरूलाई मध्यनजर गर्दै नीति र कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। गाउँघरमा कृषि गर्दै आएका कैयौँ मानिसहरूले कृषिमा भविष्य नदेखेर पलायन भएका छन्। यस्तै विदेशबाट फर्किएर कृषि तथा पशुपालन व्यवसाय अपनाएका किसानहरू पनि त्यति खुसी देखिँदैनन्। उत्पादनले बजार नपाउने समस्या हुन्, रोग महामारीको पहिचान वा न्यूनीकरणका समस्या हुन्, बिमाका समस्या हुन् वा अन्य विभिन्न नीतिगत समस्या नै किन नहुन्, यसले किसानहरूलाई उत्प्रेरित होइन हतोत्साहित गरेको छ। पशुपालन गर्दा विभिन्न समस्याहरू आइपर्छन्। सुशीलले गाई पाल्दा भोगेका समस्याहरू के कस्ता छन् त? अबको क्रममा उनीसँग गरिएको कुराकानी।
मेरो नाम सुशिल रिसाल हो हजुर। म 50 वर्षको भएँ। अब तपाईँले मलाई यहाँ यो खेती कृषि गरेर देख्नुभयो, अहिले देख्नुभयो होला, तर मेरो फिल्ड चाहिँ नि पहिला म होटल लाइनको थिएँ। अब होटल लाइनबाट अरू फिल्ड हुँदा हुँदै मलाई चाहिँ कृषि मन पनि भएर अहिले चाहिँ नि म गाई र बाख्रातिर चाहिँ नि आफै केही गरौँ भनेर लागिरहेको छु। अनि यो मलाई चाहिँ नि बच्चादेखि नै हुन त त्यो बेला अब हुन त बच्चामा अब कुटो कोदालो पनि नसमाएको मान्छे त्यो अवस्था थिएन। तर पछि अब अलिकति ग्रोनअप भएर गइसकेपछि चाहिँ नि आफूले गर्दाखेरि कृषि पेसामा चाहिँ गर्दाखेरि आफूले पनि केही देशलाई टेवा दिन सकिन्छ कि भन्ने पनि एउटा हो। र अर्को कुरा चाहिँ नि हामीले यो गर्नुको मेन कारण चाहिँ नि हुन त अरू पनि शुद्ध विशुद्ध खुवाइरहनु भएको छ, त्यो मैले अरूलाई भन्न खोजेको होइन, तर हामीले दिएको प्रडक्ट चाहिँ नि 100% शुद्ध होस्। किनभने यो अन्य यो विषादीको प्रयोगले गर्दा धेरै मान्छे धेरै चाहिँ नि रोगी हुनुभयो, धेरै मान्छे त्यसले चाहिँ नि क्यान्सर आदि इत्यादि धेरै नराम्रो रोगहरूले हुनाले चाहिँ नि हाम्रो तर्फबाट अलिकति राम्रो केही गर्न सक्छौँ कि भनेर खालि सुरुवात हामीले गर्न खोजे हो। यसलाई शुद्ध जसले पाउँछन् शुद्ध पाउन् र बिचको बिचौला नभइकन हामीले चाहिँ नि हाम्रो आफ्नो प्रडक्ट कन्ज्युमरसम्म लगाउँ भन्ने हाम्रो चाहिँ यो सुरुवात हो। होइन, यसमा 17वटा दुनु गाई छ अहिले, जम्मा 17वटा छ। किनभने यो बजार व्यवस्थापन गर्दा के हुन्छ भने हजुरको सबै गाई एकैचोटि दुनु भयो भनेदेखि त्यो फेरि दुध दिने पिरियड यिनीहरू हामीले 2 महिना चाहिँ नि जुन गाई ब्याउने भन्दा 2 महिना अगाडि यसलाई दुध दुन बन्द गर्नुपर्छ। त्यो हुनाले त्यो बेलाको लागि चाहिँ नि ब्यालेन्स गर्नको लागि कुनै गाई 1 महिना अगाडि ब्याउँछ, 2 महिना पछि अर्को 2 महिना 3 महिना गरेर गयो भन्दा त्यो ब्यालेन्स मिलाउनको लागि चाहिँ नि अहिले 17वटा गाई दुनुभएको हो। न त तपाईँ एकैचोटि गाई दुनुभयो भने सबैले एकैचोटि दिन्छ र एकैचोटि थारो भइसकेपछि दुधको चाहिँ नि हाम्रो मिलाउन नमिल्ने भएको हुनाले चाहिँ नि अहिले 17वटा छ। त्यो पछि कुनै थाक्दै जान्छ र अर्को ब्याउँदै जान्छ। हाम्रो एभरेजमा नर्मल्ली 225 लिटर, 20देखि 25 लिटर, कहिलेकाहीँ अलिकति फ्लक्चुएट हुन्छ। एभरेजमा 220देखि 25 लिटर दुध हजुर एक दिनमा बिहान बेलुका गरेर।
एक दिनमा। अनि त्यसको चाहिँ तपाईँहरूको बजार व्यवस्थापन चाहिँ कस्तो छ?
बजार व्यवस्थापन यसो छ, हामीले हाम्रो यहीँ नै हाम्रो दधिकोटमै हाम्रो एउटा सानो बाहिर काउन्टर हामीले राखेका छौँ, त्यहीँबाट लगभग 80-90 लिटर हाम्रो यहाँबाटै जान्छ। अनि अरू बाँकी चाहिँ नि मेरो अनामनगरमा मेरो घर छ, त्यहाँबाट चाहिँ नि हामीले 50-60 लिटर त्यहाँबाट दिन्छौँ र बिचमा चाहिँ नि अरू 10-15 लिटर अरू बिचमा जान्छ। त्यही हुनाले हामीले चाहिँ नि डेरीलाई दिने अथवा त्यो छैन, हाम्रो चाहिँ नि हामीबाट डाइरेक्ट कन्ज्युमरले पाउनुहुन्छ। अनि अहिले हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ हामी कहाँ यहाँ के छ भन्नुहुन्छ भनेदेखि हामी कहाँ पानीको चाहिँ एकदम ठुलो समस्या भएको हुनाले चाहिँ घाँस चाहिँ नि हामीले बर्खामा बाघ अहिले चाहिँ नि गाईलाई खुवाउनु पर्ने घाँसहरू चाहिँ खुवाउन सकिरहेको छैनौँ। त्यो हुनाले हामीले दानामै भर पर्ने अथवा चाहिँ भुसामै भर पर्नु पर्ने र चोकरहरू खुवाइरहेको छौँ। त्यही अब त्यो दाना चाहिँ अब अहिलेको अवस्थामा चाहिँ दानामै बढी अब हामीले दाना र भुसामै बढी चाहिँ नि अब स्ट्रेस गर्नुपर्ने अवस्था भएको छ। अब हेरौँ म्याडम, सोच चाहिँ छ, अब हेर्दै जाउँ। अब यो मैले अघि नै हजुरलाई भने जस्तो एक वर्षको लागि मैले च्यालेन्ज ग्रुपमा बाख्रा ल्याएको छु। एक वर्षमा राम्रो बाख्रा राम्रो भयो भने चाहिँ नि अब त्यसलाई गाई र बाख्रा कन्टिन्यू हुन्छ। अब मैले अघि नै भने जस्तो हजुरलाई पानीको प्रब्लमलाई पानीको प्रब्लम भयो, पानीको समस्या समाधान हुने भने चाहिँ नि अरू धेरै त म अहिले तुरुन्त त गर्दिनँ, अर्को म्याक्सिमम् 10, अब यहाँ टोटलमा अब 40 राख्ने ठाउँ छ भने अर्को 10 चाहिँ नि थप्ने उसमा मात्रै छु, 50 भन्दा चाहिँ नि अरू नजाने। ठाउँ पनि हाम्रो फेरि म्यानेजमेन्ट गर्न अलिकति गाह्रो पनि हुन्छ। र मैले अघि भने जस्तो पानीको सबभन्दा ठुलो समस्या चाहिँ मलाई पानीको भावना चाहिँ नि, पानीको समस्या समाधान भयो भने चाहिँ नि अलि काम गर्न सजिलो हुन्थ्यो। होइन काम यो होइन, युवा कोही लाग्न चाहनुहुन्छ भने एकदम राम्रो छ। यो के भने होइन, मैले अघि नै हजुरलाई भने जस्तो काम सानो ठुलो मान्नुहुन्न। मेन कुरा काम सानो ठुलो, म यो गर्छु म यो गर्दिनँ भनेर मान्नै हुन्न। काम सबै काम बराबर हो, म गर्न सक्छु भन्यो भने चाहिँ नि लाग्दा हुन्छ। तर यसमा चाहिँ डेडिकेसन हुनुपर्छ। किनभने म कहाँ भाइहरू बिहान 3 बजे उठ्नुहुन्छ दुध दुहुनलाई, होइन म कहाँ त हुन त 17वटा गाई दुहुनुपर्ने अवस्था छ, यहाँबाट दुध लानुपर्छ बिहान। तर कसो भने अलिकति डेडिकेसन चाहिँ हुनुहुन्छ। बिहान 3 बजे उठेर दुध दोयो, यसको काम गर्नुपर्ने, अब भकारो सोर्नु पर्ने हुन्छ, त्यो गर्यो, खाना दियो, कुन बिरामी छ कुन के छ भनेको त्यो हेर्नुपर्छ भनेर चाहिँ डेडिकेसन छ। कामलाई सानो ठुलो मान्दिनँ भनेर कसैले गर्नुहुन्छ र अलिकति ट्रेन चाहिँ हुनुपर्ने हुन्छ। किनभने म अलिक कम त, तर म कहाँ चाहिँ जो अरू भाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति म ट्रेन भएको हुनाले चाहिँ नि त्यति गाह्रो छैन। अलिकति ट्रेन हुने हो र कामलाई म सानो ठुलो मान्दिनँ भन्नुहुन्छ भने चाहिँ नि पेसा चाहिँ नि कुनै पनि नराम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
दर्शकवृन्द, डेरी उद्योगले नेपालमा 30,000 भन्दा बढी बेरोजगार युवालाई प्रत्यक्ष रोजगारी दिएको छ। नेपालका करिब 5 लाख किसानले दुध उत्पादन गरी रोजगारी मात्रै सिर्जना गरेका छैनन्, स्वरोजगार पनि बन्दै गएका छन्। पछिल्लो समय विदेशबाट फर्केका र शिक्षित युवाको पशुपालन पेसामा आकर्षण बढेपछि डेरी उद्योग अझ धेरै फस्टाएको छ। हवस् त, डेरी दर्पण आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।